पहिलो कुरा त अब नेकपा एमालेको हुँदा हुँदै उहाँ राष्ट्रको सम्मानित व्यक्तित्व भइसक्नु भएको सन्दर्भमा उहाँ चाहिँ अब नेकपा एमालेका मात्र रहनु भएन। अर्कोतर्फ उहाँलाई श्रद्धासुमन अर्पण गर्ने सन्दर्भमा चाहे पार्टी कार्यालय होस् चाहे आर्यघाटमा किन नहोस्, जुन अपार उपस्थिति जुन भयो त्यसप्रति जुन सबले उहाँको बारेमा विश्वास प्रकट गर्नुभयो, आस्था देखाउनुभयो, श्रद्धासुमन गर्नुभयो, त्यसैले पनि भन्दाखेरि कति सम्मानित बन्नुभयो र कति योगदान राष्ट्रको निम्ति पुर्याउनु भएको थियो भन्ने त्यसले देखिन्छ। मलाई सम्झना आउँदाखेरि दुईटा चरणमा मैले उहाँसँग चाहिँ एकदम रिसाएको थिएँ। एउटा चरण संविधान सभाको अध्यक्ष रहनुभएको बेलामा म विषयगत समितिको सभापति थिएँ र मैले जिम्मेवारी पाएको 2 महिनाभित्र सर्वसहमतले त्यतिखेर अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको हक अधिकार संरक्षण समितिको सभापति थिएँ। मैले सर्वसहमत आफ्नो प्रतिवेदन प्रस्तुत गरेको थिएँ र मेरो विश्वास के थियो भने 2 वर्ष पनि नलगाइकन संविधान जारी गर्न सकिन्छ भन्ने थियो। साह्रै ढिला भयो भनेर पटक पटक जाँदाखेरि अनि मैले ढिलो हुँदै गर्दै जुन लक्षण देखिएपछि तपाईँ त बोल्डली निर्णय गरेर लिड गर्नुपर्ने व्यक्तित्व, तपाईँको कमजोरीले गर्दा संविधान ढिलो बन्ने भयो भने त दोष तपाईँमाथि जान्छ भनेर मैले चाहिँ भनेको थिएँ। लिडर चाहिँ थापाथलीको ट्राफिक जस्तो हात हल्लाउने यता यता सबै तयारी भइसकेपछि अनि मात्रै घोषणा गर्छु भन्ने होइन, लिड गरेर अनि चाहिँ निर्णायक भूमिका खेल्नुपर्छ भनेर म भने। धेरैचोटि भन्दा चाहिँ उहाँ मुसुक्क हाँसेर के भन्नुहुन्छ, परिस्थितिलाई नियाल्दैछु, मेरो जिम्मेवारी म पुरा गर्दैछु, कमरेड नरिसाउनुहोस् न भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि संविधान निर्माण कति जटिल र कति मन मिलाउनु पर्ने र बनिसकेको संविधान पनि घोषणा गर्दाखेरि कस्तो अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्यो, त्यो स्थिति पनि आकलन गरेरै उहाँ गम्भीर हुनुभएको भनेर मैले चित्त बुझाएको हुँ। अर्को प्रसङ्गमा प्रतिनिधि सभा विघटन भएको बेलामा उहाँले चाहिँ उहाँको चेम्बरमा गएको त कहाँ पुगेर आउनुभएको भनेको अदालत पुगेर आएँ भन्नुभयो। अनि तपाईँ सभामुख जस्तो मान्छे चाहिँ विघटन भएको बेलामा अनि अदालत किन पुगेर आउनुभयो भनेको कसको के थियो र भने तपाईँमाथि मुद्दा थियो र भनेर मैले भने। होइन, बहस गर्न गएको, बहस गर्न। अनि किन बहस गर्न जानुभयो भनेको दाल भात त खानु पर्यो नि भनेर भन्नुभयो के मेहनत गरेर। त्यो दिन पनि मलाई सुरुमा एकदम रिस उठेको थियो, तर पछि मैले आफूलाई सम्हालेँ। मैले यो किन भन्न खोजिरहेको छु भने कि अहिले मौका पाउँदाखेरि यही मौका हो र फेरि आउँदैन भनेर लुटेर भए पनि आफू सम्पन्न हुन खोज्ने र विचार र व्यवहार नमिलाउने अनि अप्ठ्यारो परेपछि मलाई बचाइदिनुहोस् भनेर हात जोडेर हिँड्नुपर्ने र उहाँले त यो विचार बोक्नु भएको थियो, त्यसकारण लुटेको भए पनि उहाँलाई संरक्षण गरिदिनु पर्ने स्थिति भयो भने विचार र व्यवहार मिलेन भने यो देश परिवर्तन कसरी हुन सक्छ, समाज परिवर्तन कसरी हुन सक्छ? त्यसकारण विचार बोक्नेले व्यवहार पनि बोक्नुपर्छ। यदि विचार बोकिया छ व्यवहार बोकिया छैन भने फोक्रो विचारले जीवन परिवर्तन गर्दैन। अहिले अर्कोतर्फ पनि म भन्न चाहन्छु कि अहिले देखिन्छ नि, रिस उठ्यो कि निर्णय गरिहाल्ने, आफ्नो स्वविवेकी निर्णय गरेर अनि पछि जेसुकै होस् भनेर। मैले उहाँलाई मनमा लागेको कुरा पुरा नहुँदाखेरि पनि उहाँ अत्तालिएर अनि अराजक भएर प्रस्तुत भएको मैले कहीँ देखाएको छैन, कहीँ देखाएको छैन। अलिकति मेरो अनुभूति के छ भने लामो समय म आफू पनि उहाँसँग पार्टी विभाजन कुनै पनि हालतमा हुनु हुँदैन भनेर चाहिँ भूमिकामा लाग्यो नि। तर उहाँले कहिल्यै पनि उहाँको सुरुको चरणदेखि हेर्दै जाउँ, मूल पार्टीलाई र विचारलाई र आफ्नो व्यवहारसँग सम्हालेर लिएर जानुभएको पात्रको रूपमा हुनुहुन्छ। नभए अहिले कतिपयलाई मैले यो पद पाइनँ अथवा मेरो मान पुगेन अथवा मेरो सम्मान भएन भने पार्टीसँग विद्रोह गर्ने, पार्टी फोरेर जाने, गम्भीरता नदेखाउने, अझै भन्ने हो भने अब अर्को पार्टी सामाजिक सञ्जाल त छँदैछ भनेर भएको पार्टीलाई विश्वास नगर्ने र सामाजिक सञ्जाललाई पार्टीको रूपमा ठान्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिले विचार त राम्रै बोकेपछि पनि व्यवहार राम्रो नबोकेपछि गन्तव्यमा पुगिँदैन भन्ने लाग्यो। त्यसैले गर्दा उहाँप्रति श्रद्धा सुमन अर्पण गरिराख्दा वा अघि भन्नुभयो नि, विजय कमरेडले नै भन्नुभयो, श्रद्धा सुमन त अर्पण गर्नुभयो तर सिक्ने कुरा सिक्नुभयो कि भएन भने पशुपतिमा पूजा गर्न जान्छन्, पूजा गर्न जाने त चोर डाका पनि जान्छन् र माफ पाउँ भनेर गएका हुन्छन्। त्यस कारणले गर्दाखेरि चोर डाकालाई चोर हो डाका हो भनिदिने हो भने पूजा गर्न छोड्छ। त्यस कारणले म कमरेड सुभाष नेम्वाङप्रति श्रद्धा सुमन अर्पण गर्ने कमरेडहरूले कमसेकम सिक्ने कुरा को आफ्नो जीवनमा व्यवहारमा रूपान्तरण गर्ने सन्दर्भमा अठोट गरिदिनु भयो भने धेरै चिन्ता गर्नुपर्ने स्थिति हुँदैन। तर अहिले चिन्ता के हो भने ओठे भक्तिले चिन्ता भएको छ कि ओठे भक्तिले चिन्ता भएको छ र व्यवहार चाहिँ विचारसँग नमिल्ने मिल्ने काम भएकोले गर्दाखेरि हामी पनि कमजोर भएका छौँ र कमजोर पार्ने काम पनि भएको छ। अनि नेतृत्व पङ्क्तिले बेलामा योगदान त छँदै थियो।
अहिले पो गल्ती गरे, अलिअलि सुमसुम्याउनु पर्ने स्थिति पनि आइराख्ने भएकोले गर्दा अपराध गरेर सुमसुम्याउनु पर्ने स्थिति आयो भने त्यो स्थिति परिवर्तनको बाधक हुन्छ। त्यस कारणले नेपाली जनताले खोजिरहेको के हो भन्दाखेरि शुद्धता खोजिरहेको हो, स्वच्छता खोजिरहेको हो। नेता भन्दा परिवर्तन जनतामा पहिला ओर्लिनु पर्यो भन्ने चाहिँ खोजिरहेको हो। र अझै भन्ने हो भने पारिवारिक रूपमा भन्नुपर्दाखेरि नेताको सन्तानले पनि जिम्मेवारी आदर्श पात्रको रूपमा गर्न सकुन् भन्ने आशा गरिरहेको। नभए नेता एउटा पुस्ता असल भए पनि नयाँ पुस्ताले चाहिँ अपराधै अपराध र प्रश्नै प्रश्न, काण्डै काण्ड भएर आयो भने अनि नयाँ पुस्तामा चाहिँ राम्रो कुरा हस्तान्तरण भएको स्थिति हुँदैन। त्यसकारण नेकपा एमाले भित्रका हामी सबै माथिदेखि तलसम्म विचार र व्यवहार र असल कुरालाई समाज परिवर्तनको साधकको रूपमा जनताले अनुभूति गर्ने गरिकन हाम्रो विचार र व्यवहारबाट पनि परिणाम ल्याउने गरिकन आजको दिनमा सङ्कल्प गऱ्यौँ भने हामी नेपालीले दुःख पाउने स्थिति हुँदैन, कम्युनिस्ट आन्दोलनले दुःख पाउने स्थिति हुँदैन, नेकपा एमाले अरूसँग हात जोड्नुपर्ने स्थिति हुँदैन। र हामीलाई जति माया जनताले गर्नेछन् त्यति अरूलाई गर्ने छैन। अनि त्यो बेला त हामी स्वाभाविक रूपमा शक्तिशाली हुनेछौँ, परिणाम दाता हुनेछौँ। त्यसकारण आजको दिनमा म श्रद्धेय कमरेड सुभाष नेम्वाङप्रति पुनः श्रद्धा सुमन अर्पण गर्दै म त सङ्कल्प गर्न तयार छु, कमरेडहरू सङ्कल्प गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न, यही कुरा कमरेडहरूको भागमै छोड्दै बिदा चाहन्छु। धन्यवाद।
आज हामी अत्यन्त दुःखको क्षणमा हाम्रो दिवंगत नेता सुभाष चन्द्र नेम्वाङलाई सम्झना गरिरहेका छौँ। जति बेला उहाँको असामयिक निधन भयो, म नेकपा एमालेको प्रतिमण्डलको नेतृत्व गर्दै चीन भ्रमणमा थिएँ। छिङ्गाई प्रदेशमा भ्रमणमा रहेका बेला पार्टी उपमहासचिवको म्यासेज प्राप्त भयो। विश्वासै लागेन, कतै लेखाइमा गल्ती भयो कि, पढ्ने बेलामा गलत पो पढियो कि, अर्थात् त्यति आकस्मिक र अस्वाभाविक जस्तो महसुस भयो। किनकि सुभाष कमरेड हरदम स्वास्थ्यका मामिलामा सचेत मान्छे हुनुहुन्थ्यो। नियमित रूपमा स्वास्थ्य परीक्षण गरिरहने, खानपिन आहार विहारमा अत्यन्त सचेत र स्वस्थ अवस्थामा छोडेको व्यक्ति कसरी यस्तो भयो होला भन्ने कुराको मनमा तरङ्ग पैदा भइरह्यो। तर पनि सत्य घटनालाई जतिसुकै पनि कल्पनाले टार्न खोजे पनि सम्भव थिएन। त्यस अर्थमा हामी भ्रमण दलको कार्यक्रमहरूलाई बिचमै छोडेर म नेपाल फर्किएँ र यहाँ नेपालमा जुन प्रकारको सुभाष चन्द्र नेम्वाङप्रति श्रद्धा र सम्मान आम सञ्चार माध्यमहरूमा, सोसल मिडियाहरूमा र श्रद्धाञ्जली व्यक्त गर्नका लागि आउने व्यक्तिहरूका सन्दर्भका बारेमा जस्तो प्रकारको अनुभूति तपाईँ हामीले गऱ्यौँ, वास्तवमा सुभाष नेम्वाङले सार्थक जीवन जिउनु भएछ भन्ने कुरा त्यसले पुष्टि गर्दछ। कुनै पनि व्यक्तिको जीवन सार्थक भयो कि भएन भन्ने कुरा व्यक्ति स्वयं आफैले के भन्छ भन्ने कुरा भन्दा पनि व्यक्तिको अवसान पछाडि आम मान्छेहरूले कस्तो अनुभूति गर्दछन् भन्ने कुरा नै मुख्य चिज हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा उहाँले आफ्नो जीवनको सार्थकता पुष्टि गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा उहाँ तपाईँ हामी सबैका लागि आदरणीय हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। पदको सम्माननीय मात्रै होइन, जीवन सङ्घर्षको सम्मानित व्यक्तिका रूपमा हामीले उहाँलाई लिन सक्दछौँ, पाउँदछौँ। त्यस अर्थमा म कमरेड सुभाष चन्द्र नेम्वाङप्रति हामी सबैका तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। सुभाष चन्द्र नेम्वाङलाई हामीले कसरी विश्लेषण गर्ने, कसरी हेर्ने, उहाँको पृष्ठभूमिका बारेमा उद्घोषक इन्द्र कमरेडले धेरै कुराहरू राखिसक्नु भएको छ। परिवारकै सदस्यको नाताले पारिवारिक अन्तरङ्गका विषयमा विजय कमरेडले चर्चा गरिसक्नु भएको छ। तर आजको राष्ट्रिय राजनीतिका सन्दर्भमा सुभाष नेम्वाङ एक प्रकारले भन्दाखेरि मुलुकलाई अपरिहार्य रहेको व्यक्तिका रूपमा रहनुभएको थियो र त्यो क्षति पार्टीले पनि बेहोरेको छ र राष्ट्रले पनि बेहोरेको छ भन्ने मलाई लाग्छ। वास्तवमा हाम्रो देशमा एक प्रकारले संविधान सभाका नाममा नेपाली समाजलाई विभाजित गर्ने प्रयास भयो। एकातिर हरेक जात जातिका नाममा जातीय राज्यको एउटा अवधारणा नेपाली समाजभित्र प्रवेश गराइयो। अर्कोतिर त्यही नेपाली समाजमा तराई मधेसमा जाँदाखेरि एक मधेस एक प्रदेशको नारा लगाएर चाहिँ सिङ्गो राष्ट्रको शक्तिलाई कमजोर बनाउने प्रयास भयो। वास्तवमा नेपालको आफ्नो जे सामर्थ्य छ त्यो सामर्थ्य संविधान सभाका बहसका क्रममा चाहिँ कमजोर पार्ने काम भयो र एक प्रकारले भन्नुहुन्छ भने नेपाली समाज अब जातीय द्वन्द्वतर्फ, साम्प्रदायिक द्वन्द्वतर्फ, क्षेत्रीय विवादतर्फ जाने हो कि भन्ने प्रकारको आशंका पैदा भयो। एउटा संविधान सभा त असफल नै भयो र अर्को संविधान सभालाई पनि असफल पार्ने प्रयासहरू जारी थिए। त्यो पृष्ठभूमिमा हामीले के कुरा ख्याल गर्न सक्नुपर्दछ भनेर भन्दाखेरि नेकपा एमाले नै त्यस्तो पार्टी हो जसले नेपाली समाजलाई जातीयताका नाममा विभाजित गर्ने षड्यन्त्रलाई असफल बनाइदियो। र आज नेकपा एमालेमाथि जुन प्रकारको प्रहार भइरहेको छ त्यो उनीहरूको कुत्सित मनसाय असफल हुनुको परिणाम पनि एमाले माथिको प्रहार हो भन्ने कुरालाई बुझ्नुपर्दछ। जातिवादका नाममा नेपाली समाजलाई विभाजित गर्ने प्रयत्न किन असफल भयो भन्ने कुराका सन्दर्भका बारेमा जातिवादीहरूले सुभाषचन्द्र नेम्वाङ जस्ता व्यक्तिहरूमाथि प्रहार केन्द्रित गर्ने काम गरे। तर पनि उहाँले त्यसलाई अत्यन्त शालीनतापूर्वक प्रतिवाद गर्नुभयो र वास्तवमा नेकपा एमाले राष्ट्रलाई जोड्ने कुरामा जुन प्रकारको सफलता हासिल गर्यो त्यसमा सुभाषचन्द्र नेम्वाङको महत्त्वपूर्ण योगदान छ भन्ने कुरा तपाईँ हामी सबैले सम्झना गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि यो विषयमा कम चर्चा हुने गर्दछ।
संविधान सभाको पहिलो संविधान सभाको कालको सम्झना गर्ने हो भने हाम्रो नेपाली समाजमा एक महिनामा 20-22 दिनसम्म बन्द हडतालहरू हुन्थे। हामी पुराना कुराहरू बिर्सिदिन्छौँ। हामी नेपालीहरूको बानी के छ भन्दाखेरि पुरानो समयका कुराहरू बिर्सिदिने, त्यो कठिन समयलाई कसले सामना गरेर आजको अवस्थामा ल्यायो भन्ने कुराको मूल्याङ्कन पनि नगर्ने। वास्तवमा त्यो कठिन समयलाई आजको समयमा बदल्ने कुराका सन्दर्भका बारेमा गरिएका प्रयासहरू असफल भइदिएको भए आज मुलुकको हालत के हुन्थ्यो होला। त्यसलाई हामीले सम्झना गर्दाखेरि स्वाभाविक रूपमा सुभाषचन्द्र नेम्वाङ जस्ता आदिवासी जनजाति समुदायभित्रबाट हुर्किएका व्यक्तिहरू राष्ट्रिय राजनीतिलाई एकताको भावधारामा जोड्ने कुरामा जुन प्रकारको भूमिका खेल्नुभयो त्यो असाधारण महत्त्वको भूमिका हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। पछिल्लो समय कोशी प्रदेशको नामाकरणका सन्दर्भका बारेमा कोशी प्रदेशभित्र जुन प्रकारको तनाव सिर्जना गर्ने कोसिस गरियो त्यसप्रति उहाँले मिठो व्यङ्ग्य गर्नुभयो। कस्तो ढुङ्गा हो जो सुरक्षा दिइरहेको लिम्बूको छोरामाथि ठोकिन्छ, राजवंशीको छोरामाथि ठोकिन्छ। के त्यो ढुङ्गाले आफ्नो अधिकार स्थापित गर्ने बाटो समाइरहेको छ? धरानमा उहाँले राष्ट्रिय युवा सङ्घ नेपालको कोशी प्रदेशको अधिवेशनमा व्यक्त गरेका विचारहरू मलाई लाग्दछ नेपाली समाजभित्र समस्या खडा गर्ने प्रवृत्तिका विरुद्धको एक प्रकारको सशक्त आवाज हो भन्ने म ठान्दछु। तर विडम्बनाको कुरा, राज्यको नेतृत्व गरिरहेकाहरू त्यसप्रति संवेदनशील देखिँदैनन्। आज सुभाषचन्द्र नेम्वाङप्रति अत्यन्त श्रद्धाका साथ अभिव्यक्ति दिनेहरू सुभाषचन्द्र नेम्वाङले जातीय सद्भावका सन्दर्भका बारेमा, राष्ट्रिय एकता र हितका बारेमा व्यक्त गरेका विचारहरूको सम्मान गर्न सकेको भए यथार्थ रूपमा भन्नुहुन्छ भने त्यो सही अर्थमा सुभाषचन्द्र नेम्वाङप्रतिको श्रद्धा र सम्मान हुन्थ्यो भन्ने म ठान्दछु। तर विडम्बनाको कुरा कस्तो छ, कोशी प्रदेशले 5 वर्षसम्म आफ्नो नाम राख्न सकेन, प्रदेश नम्बर 1 रहिरह्यो, सबै प्रदेशले नाम राखे। जब प्रदेशसभाको निर्वाचन पछाडि हिक्मत कार्की मुख्यमन्त्रीका रूपमा निर्वाचित हुनुभयो, उहाँ काठमाडौँ आएर भन्नुभयो पार्टीले नामाकरणका सन्दर्भमा अन्य पार्टीहरूसँग छलफल गरिदिनु पर्यो, कुराकानी गरिदिनु पर्यो भनेर पार्टीमा आएर कुरा राख्नुभयो। मैले के भने भन्दाखेरि मुख्यमन्त्रीको हैसियतमा तपाईँ स्वयं आफैले पनि पार्टीका प्रमुख नेताहरूलाई भेट्नु उपयुक्त हुन्छ। त्यस अर्थमा तपाईँले प्रधानमन्त्रीलाई पनि भेट्नुहोस्, नेपाली काङ्ग्रेसका सभापतिलाई पनि भेट्नुहोस् र कोशीका जनताको चाहना र भावना के हो भन्ने कुरा, नामाकरण गर्न नसकिरहेको कुराको पीडा उहाँहरूलाई सुनाउनुहोस् भनेपछि उहाँले गएर भेट्नुभयो। भेट्दाखेरि दुवै नेताहरूले, पुष्पलाल प्रचण्डले पनि ठिक हो तपाईँको प्रयास, साझा नाम राख्ने कुरा गर्नुभएको छ त्यो पनि ठिक हो, माओवादी, एकीकृत माओवादी त्यसमा साथ दिन तयार छ, तपाईँ अगाडि बढ्नुहोस्। त्यति बेला प्रचण्डको मुख्यमन्त्रीलाई भनिएको भनाइ त्यस्तो थियो। त्यसपछि शेरबहादुर देउवालाई भेटेर उहाँले कुराकानी गर्दाखेरि शेरबहादुर देउवाले त अगाडि बढेर अरू नाम होइन है, कोशी नामै राख्नु भनेर शेरबहादुर देउवाले कोशी नामकै सिफारिस समेत गर्नुभयो, सुझाव दिनुभयो। त्यस पछाडि उहाँले आँट गर्नुभयो र मन्त्री परिषदको निर्णयका माध्यमबाट कोशी प्रदेशको नामाकरण गराउने प्रस्ताव लानुभयो र एकीकृत समाजवादीका 4 जना सदस्य बाहेक सबैले मतदानमा भाग लिए।
पक्षमा। त्यस प्रकारको अभूतपूर्व एकता नामका सन्दर्भमा बिरलै प्रदेशमा भयो होला जस्तो लाग्दछ। तर आज माओवादी केन्द्र त्यसबाट पछाडि हट्ने, नेपाली काङ्ग्रेस पनि एक प्रकारले त्यसबाट पछाडि हट्ने र समग्र प्रहार नेकपा एमाले माथि केन्द्रित गर्ने जुन प्रकारका प्रयासहरू भइरहेका छन्, यसले के देखाउँछ भनेर भन्दाखेरि नेपालमा बलियो राष्ट्रिय शक्ति बन्न नदिनका लागि एक प्रकारको षड्यन्त्र अन्तर्गत यो सबै काम भइरहेको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। किन भन्दाखेरि अब नाम कोशी छ, परिवर्तन हुनेवाला छैन, त्यो उनीहरूले बुझिसकेका छन् र असन्तुष्ट समूहको आक्रोश एमालेतिर सोझ्याउनका लागि उनीहरूले हामी त तयार छौँ भनेर भनिदिने, नेकपा एमाले त गलत गर्नेवाला त छैन, गलत बाटोमा हिँड्नेवाला त छैन। त्यस अर्थमा असन्तुष्ट समूहको प्रहार एमाले माथि केन्द्रित गरेपछि त्यसको लाभ आफूलाई प्राप्त हुन्छ भन्ने कुत्सित मनसायका आधारमा सत्तामा रहेकाहरूले यस प्रकारको सोच अगाडि बढाइरहँदाखेरि उहाँले धरानमा जे प्रकारको अभिव्यक्ति दिनुभयो, वास्तवमा सुभाष चन्द्र नेम्वाङलाई सम्मान गर्नेहरूले त्यो अभिव्यक्तिलाई आत्मसात गर्न सक्नुपर्दछ भन्ने म ठान्दछु। अर्कोतर्फ सुभाष चन्द्र नेम्वाङको नेपालको राष्ट्रिय राजनीतिका सन्दर्भको भूमिकाको कुरा गर्दाखेरि अर्को एउटा भूमिकालाई पनि हामीले विशेष ढङ्गले सम्झना गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यो के थियो भनेर भन्दाखेरि 62-63को आन्दोलन पछाडिको पुनर्स्थापित प्रतिनिधि सभाको सभामुखका रूपमा उहाँले खेलेको भूमिका। आज पनि नेपालको राजनीतिमा परिवर्तनको फाउन्डेसन के हो भन्ने कुराका सन्दर्भका बारेमा त्यति स्पष्ट दृष्टिकोण प्रस्तुत हुन सकेका छैन। कतिपयले भनिदिने गर्दछन् माओवादी जनयुद्ध नै परिवर्तनको आधार हो भनेर भन्छन्, कतिपयले भन्ने गर्दछन् 12 बुँदे सहमति नै जनयुद्धको के अरे जनआन्दोलनको आधार हो भनेर भन्ने गर्दछन्। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि माओवादी आन्दोलनले हलचल त पैदा गर्यो, तर यस्तो अवस्थामा त्यो आन्दोलन पुग्यो न माओवादीले राज्यलाई जित्न सक्ने र न राज्यले माओवादीलाई नियन्त्रण गर्न सक्ने। त्यति बेलाको राजनीतिक द्वन्द्वको मूल प्रवृत्ति त्यस्तो थियो, त्यो आफैमा समाधान थिएन। त्यस पछाडि 12 बुँदे सहमति भयो, यो सत्य कुरा हो। तर 12 बुँदे सहमति पछाडिको पहिलो आन्दोलन भनेको नगरपालिका र गाउँपालिकाको निर्वाचन बहिष्कार आन्दोलनलाई जनआन्दोलनको रूपमा विकसित गर्ने योजना थियो। तर त्यो योजना 12 बुँदे सहमति पछाडिको पहिलो आन्दोलनको योजना असफल भयो। के कारणले असफल भयो भन्दाखेरि 7 राजनीतिक दलहरूले शान्तिपूर्ण ढङ्गले चुनाव बहिष्कार गर्ने, माओवादीहरूले त्यही समयमा राज्यका निकायमाथि सशस्त्र हमला गर्ने कुरामा प्रचण्ड र शेरबहादुर के अरे गिरिजाप्रसाद कोइरालाका बीचमा अनौपचारिक सहमति भएको थियो भन्ने कुरा बाहिर आयो। जब हामीले भन्यौँ एउटा आन्दोलनभित्र दुईटा कार्यदिशाको प्रयोग गलत कुरा हो, एउटा आन्दोलनमा हिंसाको पनि प्रयोग गर्ने, एउटा आन्दोलनमा चाहिँ जनआन्दोलनका रूपमा अगाडि बढाउने भन्ने कुरा चाहिँ उचित हुन सक्दैन भनेर भनेपछि माओवादीहरूको दाबी के रह्यो त भन्दाखेरि गिरिजा बाबुले हामीलाई चाहिँ अनुमति दिनुभएको थियो, प्रोत्साहित गर्नुभएको थियो, त्यस अर्थमा हामीले चाहिँ हिंसा गरे हो, जसको परिणामस्वरूप जुन हिसाबले जनआन्दोलनको विकास हुनुपर्ने थियो, निर्वाचन बहिष्कार आन्दोलन जनआन्दोलनको रूपमा विकसित हुन सकेन। त्यसपछि हामीले समीक्षा गर्यौँ। समीक्षा गरेर के भन्यौँ त भन्दाखेरि एउटा आन्दोलनभित्र एउटै कार्यदिशाको प्रयोग हुनुपर्दछ। पहिले हामीले काङ्ग्रेसलाई सहमत गरायौँ, त्यसपछि फेरि दोस्रो दिल्ली वार्ता गरिकन चाहिँ माओवादी पक्षलाई सहमत गराएर चाहिँ के भन्यौँ त भन्दाखेरि माओवादीले जनआन्दोलनमा सामेल हुने जनतालाई ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा आउन अवरोध सिर्जना नगर्ने, उसले जनआन्दोलनमा आफ्नो समर्थकहरू पठाउनु पर्यो भने शान्तिपूर्ण तरिकाबाट जनआन्दोलनमा सामेल हुन पठाउने।
हतियारको प्रदर्शन नगर्ने, यो प्रकारको शर्तसहित मात्रै नेपालमा 62-63 को 19 दिने जनआन्दोलन सफल भएको थियो। त्यस अर्थमा परिवर्तनको फाउन्डेसन के हो भन्ने कुरा चाहिँ शान्तिपूर्ण जनआन्दोलन थियो र त्यो मूलत एउटा आन्दोलनभित्र एउटै प्रकारको कार्यदिशाको प्रयोग गर्ने नेकपा एमालेको मान्यताको सफलता थियो। त्यो चिजलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यस पछाडि प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि सभामुखका रूपमा सुभाषचन्द्र नेम्वाङ सर्वसम्मत रूपमा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख भइसकेपछि त्यो संसदले एउटा ऐतिहासिक घोषणा जारी गर्यो, जसलाई त्यति बेलाका सन्दर्भमा नेपालको जनआन्दोलनको म्याग्ना कार्टा भनेर चाहिँ चर्चामा ल्याइयो। त्यो ऐतिहासिक घोषणा 2048 सालमा जारी भएको नेपालको संविधानमाथि नेकपा एमाले मदन भण्डारीको नेतृत्वमा सार्वजनिक गरेका 27 बुँदे असहमतिमा आधारित थियो। तपाईँले त्यो घोषणा पल्टाएर अध्ययन गर्नुभयो भने र मदन भण्डारीले सार्वजनिक गर्नुभएका 27 बुँदे असहमति पढ्नुभयो भने नेपालको आजको परिवर्तनको आधार के हो त भनेर भन्दाखेरि त्यो ऐतिहासिक घोषणा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यसरी पार्टी नीतिलाई संसदमा स्थापित गर्ने कुरा, पुनर्स्थापित संसदमा स्थापित गर्ने कुरामा सुभाषचन्द्र नेम्वाङको महत्त्वपूर्ण भूमिका छ। त्यस अर्थमा हामीले त्यो कोणबाट पनि सुभाषचन्द्र नेम्वाङलाई सम्झना गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ पहिलो संविधान सभा असफल भएको र दोस्रो संविधान सभाले संविधान निर्माण गर्ने कुरामा सफलता प्राप्त गर्न लागिरहेको अवस्थामा फेरि त्यसलाई असफल बनाउने खालका प्रयासहरू भए र एक प्रकारले भन्ने भने भारतीय विदेश सचिव नेपाल आएर संविधान जारी गर्नबाट रोक्नु पर्दछ भन्ने खालको प्रस्ताव दिएर चाहिँ विभिन्न नेताहरूलाई भेटघाट गर्ने कामको सुरुवात गरे। जब उनले सुशील कोइरालालाई भेटे, हामी अगाडि बढिसक्यौँ, अब पछाडि सर्न गाह्रो छ, तर तपाईँ एकपटक केपी ओलीलाई भेट्नुहोस्। प्रचण्डलाई गएर कुरा गर्ने गर्दाखेरि प्रचण्डको भनाइ पनि त्यस्तै रह्यो, हामी त तयारै छौँ, तर काङ्ग्रेस र एमाले मान्दैनन् होला, एकपटक केपी ओलीलाई भेट्नु। तर जब जयशङ्कर केपी ओलीलाई भेट्न गए त्यसपछि उहाँले स्पष्टतापूर्वक भन्नुभयो, संविधान सभाको काम संविधान जारी गर्ने हो, संविधान तयार भइसकेपछि त्यसलाई रोकिरहने कुराको कुनै अर्थ छैन, जारी हुन्छ। असहमति छन् भने त्यसको सम्बोधन गर्ने जिम्मेवारी चाहिँ संविधान जारी गर्ने पक्षको हुन्छ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। जहाँसम्म तपाईँहरूको चिन्ता भारतको आन्तरिक सुरक्षामा समस्या हुन्छ कि भन्ने चिन्ता छ, त्यसको हामी जिम्मा लिन्छौँ। नेपालका तर्फबाट भारतको आन्तरिक सुरक्षामा कुनै समस्या हुन दिँदैनौँ भनेर दृढतापूर्वक प्रतिवाद गर्ने काम गरिसकेपछि जयशङ्कर निराश भए। तर उनले अन्त्यमा राष्ट्रपतिलाई प्रयोग गरिकन संविधान जारी नगर्ने कुरामा सहमत गराउने कोसिस गरे। जब सुभाष नेम्वाङ राष्ट्रपति कहाँ जानुभयो, राष्ट्रपति संविधान जारी गर्ने प्रक्रियामा सहभागी हुन आनाकानी गर्न थाल्नुभयो। त्यति बेला सुभाष चन्द्र नेम्वाङले एउटा बोल्ड स्टेप पार्टीको निर्देशनमा चाल्नुभयो। त्यो स्टेप के थियो त भन्दाखेरि संविधान सभामा संविधान जारी गर्नका लागि राष्ट्रपतिको उपस्थिति अनिवार्य छ भन्ने कुरा अन्तरिम संविधानमा लेखेका छैन। संविधान सभाले आफै संविधान जारी गर्न पनि सक्दछ भनेर उहाँले संविधान सभाभित्र संविधान जारी गर्ने दिनको सङ्कल्प प्रस्ताव पास गरिसकेपछि बल्ल बाध्य भएर चाहिँ तात्कालिक राष्ट्रपति रामवरण यादव संविधान जारी गर्ने समारोहमा उपस्थित हुनुभयो। अथवा त्यो आँट नगरेको भए संविधान सभाको सङ्क्रमणका नाममा नेपालले कति गहिरो पीडा खेप्नु पर्दो रहेछ भन्ने कुराको हामी कल्पना मात्रै गर्न सक्दछौँ। संविधान सभाका समय राष्ट्रले कस्तो पीडा बेहोर्यो भन्ने कुरा तपाईँ हामी सबै भुक्तभोगी नै छौँ।
तर पनि हामी पुराना पीडाहरू छिटो बिर्सिदिन्छौँ। आजका समस्याहरू नै हामीलाई सबभन्दा गहिरो समस्याका रूपमा अनुभूति हुने गर्दछ। तर त्यति बेलाका पीडाहरू, समस्याहरू कति गहिरा थिए भन्ने कुरा त तपाईँ हामी सबैले भोगेको कुरा हो। त्यस अर्थमा मैले त्यसका बारेमा धेरै चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अर्कोतर्फ हामीले संविधान जारी भइसकेपछि संविधानलाई स्वीकार्य बनाउने कुराका सन्दर्भका बारेमा जुन लडाइँ लड्यौँ, वास्तवमा भन्ने हो भने भारतमा संविधान जारी भएपछि संविधानलाई स्वीकार्य बनाउन झन्डै 10 वर्ष लागेको थियो। तर नेपालमा नेकपा एमालेको नेतृत्वमा हामीले अत्यन्त छोटो समयमा संविधानलाई सर्वस्वीकार्य बनायौँ। जो पक्ष असहमत थियो, एउटा पक्षले मात्रै पहिलो स्थानीय तहको निर्वाचन बहिष्कार गर्यो, आम निर्वाचनमा आइपुग्दाखेरि ऊ पनि सामेल हुन पुग्यो। त्यसरी हामीले संविधानलाई स्वीकार्य बनाउने कुरामा भूमिका खेलेका थियौँ। त्यस अर्थमा नेपालको संविधान र त्यो संविधानलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुराका सन्दर्भका बारेमा सभामुखका रूपमा, संविधान सभाको अध्यक्षका रूपमा सुभाष चन्द्र नेम्वाङले खेल्नुभएको भूमिका अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरालाई बुझ्नुपर्दछ। खास गरी संसदीय मामिलाभित्रको चाहिँ सांसदका हिसाबले भन्ने हो भने सुभाष चन्द्र नेम्वाङ सबभन्दा योग्य सांसदका रूपमा, संसदीय मामिलाको सबभन्दा मर्म बुझेको व्यक्तिका रूपमा हामी उहाँलाई लिने गर्दछौँ। र अर्कोतर्फ भन्ने हो भने कानुनका क्षेत्रमा भन्ने हो भने उहाँ नेकपा एमाले पार्टीको नेता मात्रै होइन, सदैव कानुनी र संवैधानिक प्रश्नको सल्लाहकारका रूपमा पनि उहाँले पार्टीभित्र निरन्तर रूपमा भूमिका निर्वाह गर्नुभयो। यो पदीय जिम्मेवारीभन्दा अतिरिक्त भूमिका थियो जसलाई उहाँले चाहिँ पार्टीका हरेक संवैधानिक र कानुनी प्रश्नहरूमा पार्टीले उहाँलाई सल्लाहकारको भूमिकाका रूपमा सदैव लिने गर्यो। र यद्यपि नेपालको राजनीतिमा अदालत कसरी प्रयोग भएको छ भन्ने कुरा विभिन्न घटनाक्रमहरूबाट हामीले बुझिसकेका छौँ, तर पनि उहाँले नेपालको संवैधानिक र कानुनी प्रबन्धहरूलाई स्थापित गर्ने कुराका सन्दर्भका बारेमा निरन्तर भूमिका खेल्न सक्नुभएको छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ जनताको जनप्रतिनिधिका हिसाबले भन्ने हो भने अत्यन्त कठिन समयमा आँधी हुरी चलेकै बेलामा पनि उहाँले जनताको विश्वास जित्ने कुरामा सफलता हासिल गर्नुभयो। जति बेला जातीय अतिवादको उन्माद थियो त्यति बेला पनि उहाँले सबभन्दा ज्यादा जातीय उन्मादको प्रभाव परेको क्षेत्रमा नेकपा एमालेलाई विजयी बनाउनका लागि नेतृत्वकारी भूमिका खेल्नुभयो। वास्तवमा अतिवाद भने जनताको स्तरमा स्वीकार्य छैन भन्ने कुरालाई उहाँले पहिलो संविधान सभाकै निर्वाचनमा मेची अञ्चलका पहाडी जिल्लाहरूमा नेकपा एमालेलाई स्थापित गरेर चाहिँ त्यो सच्चाइलाई उजागर गर्ने कुरामा सफलता हासिल गर्नुभयो। र मलाई लाग्दछ त्यो परिणामले पनि नेपालमा जातीय अतिवाद कमजोर हुने आधार तयार भयो भन्ने मलाई लाग्दछ। र आजको सन्दर्भमा हामीले हेर्दाखेरि स्वाभाविक रूपमा नेपालको राष्ट्रिय राजनीतिभित्र जुन प्रकारका चुनौती र समस्याहरू छन्, पहिलो कुरा राजनीतिक अस्थिरता र अराजकताको चुनौती। सुभाष चन्द्र नेम्वाङ नेपाली समाजलाई अनुशासित समाजका रूपमा, मर्यादित समाजका रूपमा अगाडि बढाउन प्रेरित गर्ने व्यक्तिका रूपमा, अगुवाका रूपमा हामी उहाँलाई लिन सक्दछौँ। जबसम्म हामीले नेपाली समाजलाई अस्थिरताको दुष्चक्रबाट बाहिर निकाल्न सक्दैनौँ, नेपाली समाज प्रगतिको बाटोमा अगाडि बढ्न सक्दैन। त्यस अर्थमा हामीले हाम्रो पार्टीका तर्फबाट के भनिरहेका छौँ त भनेर भन्दाखेरि अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ र नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा प्रस्तुत गर्नुपर्ने आवश्यकता छ। त्यस्तो बेलामा सुभाष नेम्वाङको असामयिक निधन पार्टीका लागि ठुलो क्षति हो, राष्ट्रका लागि ठुलो क्षति हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यस अर्थमा हामी जस्तोसुकै क्षतिका समयमा पनि एउटा सङ्कल्प गर्ने गर्दछौँ। दासढुङ्गा हत्याकाण्डका समयमा हामीले एउटा सङ्कल्प गरेका थियौँ, त्यो चिजलाई म आज पनि सम्झना गर्न चाहन्छु, शोकलाई शक्तिमा बदल्ने। वास्तवमा पार्टी पङ्क्तिले हरेक समाजमा विशिष्ट योगदान गरेका नेताहरूको क्षतिलाई, त्यसबाट उत्पन्न भएको शोकलाई शक्तिमा बदल्ने सङ्कल्प गर्नुपर्दछ। त्यसबाट नै हामीले बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने हाम्रो उद्देश्य पुरा गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ नेपाली समाजमा सांस्कृतिक मूल्यहरूको विघटन अत्यन्त तीव्र गतिमा भइरहेको छ। एकातिर सांस्कृतिक अतिवादलाई प्रवर्धन गर्ने काम भइरहेको छ, अर्कोतर्फ चाहिँ सांस्कृतिक विचलनको प्रक्रिया तीव्र गतिमा अगाडि बढेको छ। धर्मान्तरका गतिविधिहरूले समाजलाई जातीय द्वन्द्वतर्फ अगाडि बढाउने हुन् कि भन्ने प्रकारको चिन्ता बढिरहेको छ। त्यस्ता बेलामा सुभाष चन्द्र नेम्वाङ जस्ता व्यक्तिहरूको अभाव राष्ट्रलाई खड्किरहनेछ। त्यो चिजलाई पनि हामीले गहिरो गरी आत्मसात गर्न सक्नुपर्दछ र नेपाली समाजका मौलिक संस्कृतिहरूलाई कसरी संरक्षण गर्ने। मैले धरानमा उहाँहरूले बोलिरहेको एउटा सन्दर्भको सम्झना गर्न चाहन्छु। पहिचानको प्रश्न भनेको भाषा संस्कृति सहितको हो, त्यसको मौलिकता सहितको हो। त्यसका पक्षमा तपाईँहरू उभिनुभयो भने पहिचानलाई कसैले कमजोर पार्न सक्दैन भन्ने जुन प्रकारको अभिव्यक्ति दिनुभएको थियो, पहिचानलाई कहाँ खोज्ने भन्ने कुरा त्यसको आफ्नो भाषा, त्यसको संस्कृति, त्यसका रहनसहन, वेशभूषा जस्ता कुराहरूबाट नै पहिचान राष्ट्रिय एकताको भावधारामा जोड्न सकिन्छ भन्ने मान्यता, सुभाष चन्द्र नेम्वाङको मान्यता आज नेपाल राष्ट्रका लागि आवश्यक मान्यता हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस आधारमा नेपाली समाजलाई डोर्याउन सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। आज हाम्रो मुलुक चरम आर्थिक सङ्कटबाट गुज्रेको छ र मानिसहरूमा एक प्रकारको निराशा पनि छ र मानिसहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका दृश्यहरू देखाएर निराशाका कुराहरू गरिरहेका छन्। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि, कालो बादलमा चाँदीको घेरा भने जस्तै स्वाभाविक रूपमा जति बेला नेकपा एमाले सरकारमा आउँछ, देशभित्रै केही गर्नुपर्दछ भन्ने भावना जागृत हुने गर्दछ। जब नेकपा एमाले सरकारबाट हट्दछ, विदेश जानेहरूको लर्को लाग्दछ। त्यस अर्थमा यो मुलुक बनाउने हो भने फेरि नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने कुरा अपरिहार्य छ। सुभाष चन्द्र नेम्वाङ जस्ता योद्धाहरूको अभाव हाम्रो आन्दोलनका लागि अपूरणीय क्षति हो र त्यो क्षतिलाई हामी सामूहिक रूपमा सङ्कल्प गरिकन पुरा गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा म फेरि एकपटक आदरणीय सुभाष चन्द्र नेम्वाङप्रति आफ्नो तर्फबाट, पार्टीको तर्फबाट श्रद्धास्वरूपमा अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि सम्पर्क समन्वय कमिटीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।